उज्यालो पार्टी नेपालका संयोजक कुलमान घिसिङजी, एउटा कुरा भन्न मन लाग्यो तपाईँलाई। गोरेबहादुर खपाङ्गीले कुनै बेला हरियाली पार्टी खोलेका थिए र उनको नारा थियो हरियो वन नेपालको धन। यो पुस्ताले धेरैले गोरेबहादुर खपाङ्गीको नाम बिर्सिसकेका छन् र हरियाली पार्टी पनि खोलिएको थियो भन्ने कुरा बिर्सिसकेको अवस्था छ। तर इतिहासको गर्तमा त्यो खोलिएको थियो कुनै बेला। नारा राम्रो थियो, उनले गर्न खोजेको राम्रो थियो, तर के त्यो हरियाली पार्टीले स्थान पायो? हरियो वन नेपालको धन भन्ने त्यो नाराले सार्थकता पायो? पाएन नि। किन पाएन? किन हार्यो सत्यले? किन हार्यो थाहा छ तपाईँहरूलाई? नेपाललाई भन्न त चार वर्ण 36 जातको फुलबारी भनिन्छ। सबै जात जाति मिलेर बसेको इतिहासमा पनि छ। यहाँ जातीय युद्ध कहिले पनि भएको छैन। हो, माओवादीको आन्दोलनको बेलामा केही पृथकतावादी आन्दोलनहरूले टाउको नउठाएका भने होइनन्, तर के कुलमान घिसिङजी तपाईँ एक्लै लडेर होइन, त्यसमा तपाईँको जाति केन्द्रित साथीहरूलाई बढी केन्द्रीय सदस्य बनाएर वा समानुपातिको लिस्ट बनाएर तपाईँको यात्रा कस्तो रहला? उज्यालो पार्टी खोल्नु भएको छ, अँध्यारोतर्फ उन्मुख हुनुभयो तपाईँ। यता हर्क साम्पाङजी हुनुहुन्छ, उहाँको पार्टीमा बढी जस्तो जनजातिको नाममा जनजाति साथीहरू बढी हुनुहुन्छ। प्रति प्रश्न गर्दा 70 लाख क्रिस्चियन्सले भोट हाल्छ र त्यो पार्टीको भविष्य हुन्छ भनिरहेका छन्। यो सबै समृद्धिको यात्रा होइन। हर्कजीको यात्रा, तपाईँको यात्रा, चाहे रविको एकल यात्राले समृद्धि दिँदैन। यसले प्रभावको राजनीति गर्छ, थोरै समय गर्छ र अन्ततः विलिन हुन्छ। यो मेरो बुझाइ यही हो र धेरैको बुझाइ यो भइसकेको छ। पछिल्लो समयको जुट्ने र टुट्ने र फुट्नेले गर्दाखेरि यो कुरा स्पष्ट हुँदै आएको छ। कुलमानजी, यो मैले बोलेको कुराहरू भविष्यवाणी गरेको जस्तो, ज्योतिषले भट्ट्याएको जस्तो होइन, यथार्थको धरातलमा हेर्नु सुब्बिएर।